नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। हामी आजको कार्यक्रममा एकजना अधिवक्तासँग कुराकानी गर्दैछौँ, भूपेन्द्र प्रसाद पोखरेल। उहाँले हिजो मात्रै प्रधानमन्त्रीका विरुद्धमा एउटा जाहेरी लिएर महानगरीय प्रहरी परिसर टेकु पुग्नु भएको थियो, तर त्यो जाहेरी प्रहरीले लिन नमानेको समाचारहरू सार्वजनिक भए। विशेषतः एसिया पेसिफिक समिट जो सुरु हुनै लाग्दा, त्यो समिट चलिरहँदा र समिट सम्पन्न भइसकेपछि पनि विभिन्न खालका टीका टिप्पणीहरू भए। विशेष गरी क्रिस्चियन धर्मको प्रचार र धर्मान्तरणको प्रयासमा सरकार स्वयं सामेल भएको भन्दै अनेक खालका टीका टिप्पणीहरू भए र त्यही क्रममा अधिवक्ता पोखरेलले त्यो जाहेरी लिएर उहाँ प्रहरी परिसर पुग्नु भएको थियो। उहाँले त्यो जाहेरी साँच्चै प्रहरीले लिन्छ भन्ने विश्वासका साथ त्यहाँ पुग्नु भएको हो या मात्र चर्चाका लागि थियो? हामी आज उहाँसँगै यही सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। अधिवक्ता भूपेन्द्र प्रसाद पोखरेलसँग स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
तपाईँले प्रधानमन्त्रीका विरुद्धमा प्रहरी परिसरमा एउटा जाहेरी लिएर जानुभयो होइन हिजो, के भयो त्यहाँ गइसकेपछि?
हो, म चाहिँ के हो भने म जन्मिँदा हिन्दू राष्ट्रमा जन्मेँ र मेरो हिन्दू राष्ट्र किन बिग्रिँदैछ र मर्दा हामी चाहिँ हिन्दू राष्ट्र भूमिमा किन नमर्ने भन्ने एउटा शब्दले मलाई पोल्यो। जुन चाहिँ तपाईँको यो मङ्सिरको 13, 14, 15, 16, 17 गते 5 दिन चाहिँ उजुरी दियो भने त म विरुद्ध पनि त कारवाही हुनसक्छ नि त। अहिले त त्यो पनि व्यवस्था छ नि। कसैले कसैलाई झुटा उजुरी दियो, त्यसको चाहिँ मान सम्मानमा चाहिँ ओहदामा कुनै ऊ भयो भने त क्षतिपूर्ति लिने व्यवस्था पनि त छ नि। होइन भने मैले यो चाहिँ के भन्दा धर्म परिवर्तन गर्नुपर्ने कार्य प्रहरी इन्भेस्टिगेसनमा जानुपर्ने जाहेरी लिएर भनेर म त्यहाँ गएको हो। मलाई आशा थियो अरूको हुन्छ भने यो पनि होला, तर उहाँको कार्यालय प्रमुखज्यूले ठिकै छ तपाईँ छोडेर जानुहोस्, हामी बुझ्छौँ, अनि के गर्ने भोलि तपाईँलाई जानकारी दिन्छु भन्नुभएको भए राम्रोसँग हुन्थ्यो।
त्यो जाहेरीको पत्र लिएर जब तपाईँ त्यो प्रहरी परिसर पुग्नुभयो नि, त्यहाँ पुग्दाखेरि जस्तो के चाहिँ सोच्नु भएको थियो?
हजुर,
जस्तो यो जाहेरी लिइसकेपछि अब प्रहरीले प्रधानमन्त्रीका विरुद्धमा जुन जाहेरी तपाईँले दिँदै हुनुहुन्छ, अब प्रहरीले अनुसन्धान गर्छ, त्यसपछि प्रधानमन्त्रीमाथि कारवाही सुरु हुन्छ भनेर त्यो सोच्नु भएको थियो र त्यस्तो थियो?
होइन मैले के सोचेँ, होइन मैले के गरेँ भने यो लान्छु, उहाँहरूले लिनु होला, त्यसपछि सरकारी वकिल राय सल्लाह लिनु होला।
साँच्चै मनमा के आएको थियो भन्नुहोस् त।
अब सम्माननीय विरुद्धमा दुई तिहाईको सरकार छ, मुद्दा दर्ता गर्न त आँट गर्दैन होला भन्ने मलाई त शङ्का त थियो।
तपाईँलाई कतिपयले त्यो जुन समाचार आयो तपाईँ त्यहाँ गइसकेपछि के पनि भन्यो भने भूपेन्द्र प्रसाद पोखरेल अधिवक्ता चर्चाका लागि मात्र गरिरह हो भनेर पनि भने, साँच्चै यो चर्चा हो कि के हो?
होइन, मैले चर्चा गर्नुपर्ने पर्ने कुरै छैन। मैले तपाईँको चाहिँ सोध्नुभएको मिडियाको साथीहरूलाई यस्तो भएको भनेको छु, नभए भने मैले कुनै पनि अनलाइन कसैलाई पनि मेरो यो समाचार लेखिदिउँ, म यस्तो मान्छे हो भनेको छैन। स्वफूर्त रूपमा चाहिँ आफ्नो आफ्नो तरिकाले उहाँहरूले आफ्नो तरिकाले चाहिँ त्यो न्युज हाल्नु भएको छ भनेपछि मैले कसरी त्यो चर्चामा, यो त के रहेछ भने जनता आक्रोशित छ, मिडिया पनि आक्रोशित छ, यो कसैलाई चित्त बुझिएको छैन भन्ने यो चाहिँ एउटा आक्रोश देखाएको जस्तो मलाई लाग्छ। तपाईँ नेपालीले त तपाईँको नेपालको मिडियामा राखेर त म चर्चामा आएँ भने तपाईँको विदेशमा जो चाहिँ त्यो मुसलमान र क्रिस्चियनमा को देशमा गएर काम गरेर पिल्सेका नेपालीहरूले लेखेको कुरा हेर्नुहोस् त। तपाईँ निस्किनुभयो नेपालको लागि एकजना, तपाईँलाई हामी सल्युट गर्छौँ। यत्रो नेपाली छन्, यत्र हिन्दूवादी सङ्घ संस्थाहरू छन्, खोइ त कुनै संस्था बोलेका छन्? कोठामा बस्ने कोटे राजनीति गर्नेहरू पार्टीहरू देखिएनन्। तपाईँको धर्मगुरुहरू भएन क्या नेपालमा। यहाँ कर्मकाण्डी बाहुन बढे, हिन्दू धर्म भन्ने धेरै भए, तर धर्मगुरुहरू जसको प्रभाव, जसले चाहिँ तपाईँको चाहिँ यो गर्नुपर्छ यस्तो हुन्छ भनेर चाहिँ गर्न सक्ने अवस्था आएन। त्यसैले गर्दा हाम्रो हिन्दू धर्ममाथि दिन प्रतिदिन यो प्रभाव बढेको हो।
तपाईँले जुन जाहेरी लिएर जानुभएको थियो नि धर्म परिवर्तन उद्योगमा
धर्म परिवर्तनको उद्योगमा प्रधानमन्त्री सरिक हुनुभयो भनेर
चाहिँ सरिक हुनुभएको भनेर, त्यो धर्म परिवर्तन उद्योग अन्तर्गत प्रधानमन्त्रीलाई त्यो जाहेरी दिने जे काम तपाईँले गर्दै हुनुहुन्थ्यो, त्यो धर्म परिवर्तन उद्योगमा नै प्रधानमन्त्री सामेल भएको हो भन्ने आधारहरू चाहिँ के के हुन्?
यस्तो हो। अब तपाईँको मङ्सिरको 13, 14, 15, 16, 17 5 दिनको कार्यक्रम भयो। सुरुमा तपाईँको यस कार्यक्रमको चाहिँ एउटा चाहिँ सामाजिक सद्भाव फैलाउने चाहिँ एउटा गोष्ठी भन्ने नाममा आयो। अब पछि त्यहाँ हुँदै जाँदाखेरि प्रधानमन्त्रीज्यूलाई तकमा दिने र $1 लाख सम्मको पुरस्कारको पनि कुरो आयो। अनि स्वयं प्रधानमन्त्रीज्यूले त कुनै पनि धार्मिक कार्यक्रममा जानुहुन्छ, उहाँको नेपालीको हैसियतले, उहाँले चाहिँ सम्मान्य प्रधानमन्त्रीको हैसियतले धार्मिक कार्यक्रममा जाने, बोल्ने, शुभकामना दिने छुट त उहाँलाई छँदैछ। तर अहिलेसम्म नेपालको इतिहासमै लाग्छ जस्तो लाग्छ मलाई, सायद 3-3 दिन उहाँ सोल्टी होटलमा बस्नुभयो, मिडियामा आएको कुरो। अनि त्यसपछि होटल तारागाउँमा जुन कार्यक्रम भयो, यो गोष्ठी सेमिनार भयो, त्यहाँ चाहिँ 15,000 जोडीलाई चाहिँ 1500लाई चाहिँ आशीर्वाद दिने कार्यक्रममा पनि सरिक हुने, इभन उहाँले लिनु भएको छैन भन्ने भएको छ, उहाँले लिनु भएको छैन भन्ने कुरा आएको छ।
तर प्रधानमन्त्री त्यसमा हुनुहुन्न थियो,
मैले भन्न खोजेको के भने राष्ट्र प्रमुख स्वयंको उपस्थितिमा, सरकार प्रमुख स्वयंको उपस्थितिमा त्यो कार्यक्रम हुँदाखेरि एउटा सर्वसाधारण एउटा नेपालीलाई त के भने प्रधानमन्त्री जस्तो मान्छेहरू भएर कार्यक्रम गरेपछि यो क्रिस्चियन हुँदाखेरि यस्तो हुँदो रहेछ, अनि यसरी चाहिँ यो गरे भन्दाखेरि उहाँ त्यो कार्यक्रममा उपस्थित कुनै काम गर्नै पर्छ भन्ने छैन, त्यहाँ उपस्थिति जनाउनु पनि ठुलो कुरो हो।
सरकार प्रमुख।
उहाँले शुभकामना दिनुहुन्थ्यो, उहाँ हिँड्नुहुन्थ्यो भने यो विवाद पनि आउँदैन थियो। र उहाँले तकमा र पैसा पनि लिनुभयो।
त्यति त भएन होइन र?
अब अहिले चाहिँ संविधानको धारा 277 बमोजिम अनुमोदन गराइयो सोमबार भन्ने कुरो आइरहेछ। त्यो लिनु भनेको नि त एउटा नजराना कसरी लियो लिने, कि नेपाल सरकारको स्वीकृति लिएर जानुपर्छ। त्यो त एउटा विवाद एनजिओ आइएनजिओ रहेछ नि त।
जुन त्यो अवार्ड जुन प्रधानमन्त्रीले लिनुभयो होइन, त्यो चाहिँ जस्तो अहिले के पनि भनिरहेछन् भने अहिलेको प्रधानमन्त्रीले मात्रै लिनुभयो होइन, योभन्दा अगाडि पनि पटक पटक भएको थियो त्यस्तो।
हजुर
तर अहिलेका प्रधानमन्त्रीप्रति नै चाहिँ किन यसरी खनिनु पर्यो? योभन्दा अगाडि चाहिँ यी अधिवक्ताहरू कहाँ थिए, अहिले कुरा उठाउनेहरू कतातिर कुन दुलाभित्र पसेका थिए भनेर पनि भन्छन् मान्छेहरू।
होइन, त्यो तपाईँको यस्तो हो, कतिपय कुराहरू के हुन्छन् भने भइसकेपछि प्रकाशमा ल्याउने एउटा कुरो हुन्छ। अब यो तकमा दिने र यो पुरस्कार दिने कुरो त त्यो 5 दिने सम्मेलनमा पहिला त हामीले सुनेको थिएनौँ, 81 आयो, मेडल पनि लाउनु भयो। र दोहोरो कुरो पहिलाका मान्छेले प्रधानमन्त्रीहरूले पनि लगाएका थिए भने हिजोकै परम्परा, हिजोकै मान्छेले जे जे गर्दै हिँड्दै थियो भने त हिजोकै परम्परा छोड्दै भइगयो नि त,
त्यो पनि गलत थियो होइन, त्यो पनि गलत थियो।
गलत हो नि। एउटा एनजिओको आइएनजिओको चाहिँ पुरस्कार लिने हो त राष्ट्र के अरे सरकार प्रमुखले,
योभन्दा अगाडिका सरकार प्रमुखहरूले लिएको भनेर जो आएछ त्यो पनि गलत नै थियो।
गलतै हो नि, किन लिने राष्ट्रले?
त्यति बेला तपाईँलाई थाहा थियो कि थिएन लिनुभएको कुरा, कि अहिले पछिल्लो समयमा अहिले मात्रै थाहा पाउनुभयो?
होइन, यो बारेमा यसरी
त्यति बेला तपाईँ यही जुन कानुनी क्षेत्रमा जो हुनुहुन्छ त्यति बेला हुनुहुन्थ्यो कि हुनुहुन्न थियो कि सामान्य नागरिकका रूपमा पनि एक खालको चासो त हुन्छ, त्यति बेला थाहा थियो कि थिएन कि के थियो?
अहिले चाहिँ के भयो भने होइन, त्यो बेला पनि म अधिवक्तै थिएँ र के भयो भने यस्तो तामझाम गरेर पान दिने कार्यक्रम गरेर चाहिँ यसरी चाहिँ पुरस्कार वितरण भए जस्तो मलाई लागेन। त्यही भएर मैले थाहा नपाए पनि हुनसक्छ।
भनेपछि अहिले जुन धर्म परिवर्तनको उद्योग अन्तर्गत प्रधानमन्त्रीका विरुद्धमा जसरी तपाईँ जानुभयो, यसका आधार भनेको चाहिँ त्यो जुन एसिया पेसिफिक समिटमा प्रधानमन्त्री 3 दिनसम्म एउटा होटलमा बस्नुभयो होइन, त्यो एउटा आधार भयो।
बस्नुभयो
अनि उहाँले त्यो उद्घाटन गरेको यो चाहिँ यो त पाउनुहुन्थ्यो होइन, तपाईँले भनेअनुसार उद्घाटन त्यो शुभकामना दिन पाउनु।
होइन, उहाँले शुभकामना आदान प्रदान गर्न त राष्ट्र सरकार प्रमुखको नाताले कसैको कार्यक्रममा नै गएर पाउनुहुन्छ।
अनि जस्तो जुन त्यो के आशीर्वचन जो भनिएको छ, आशीर्वाद के, त्यसमा प्रधानमन्त्री सरिक हुनु भएन, प्रधानमन्त्री त्यसमा त सामेल हुनु भएन भने उहाँले यो धर्म परिवर्तनको उद्योगको जुन के मतियार के शब्द छ क्यारे तपाईँको त्योमा होइन, के छ नि त्यो ठ्याक्कै थाहा भएन, मतियार भएको चाहिँ कसरी भन्नुहोस् त?
म त्यहाँ
आखिर उहाँ त्यो जुन आशीर्वाद लिने जो साँच्चै क्रिस्चियनहरूको जुन त्यो धर्मान्तरणको एउटा जे प्रक्रिया हो या के हो, त्यसमा उहाँ सहभागी हुनु भएन। तपाईँ आफै भनिरहनु भएको छ कि शुभकामना उहाँले त्यो जुन त्यो उद्घाटन सत्र या के हो त्यसमा शुभकामना दिन पाउनुहुन्थ्यो, त्यो दिनुभयो। अनि कसरी भन्नुहोस् त,
एउटा अब उहाँ चाहिँ सरकार प्रमुख सम्माननीय प्रधानमन्त्रीज्यू, अनि उहाँको निर्देशन नभएको भए अन्य मन्त्रीमण्डलहरू त्यो कार्यक्रममा किन गए?
को को मन्त्री थिए त्यहाँ?
त्यहाँ अब एयरपोर्टदेखि चाहिँ तपाईँको स्वागत गर्नलाई रक्षा मन्त्री हुनुहुन्थ्यो, परराष्ट्र मन्त्रीले पनि भाषण दिनुभएको छ त्यहाँ, अनि हाम्रो सम्माननीय सभामुखज्यू पनि जानुभएको छ।
तर त्यसमा धर्म परिवर्तनका विषयमा त उहाँहरूको न त त्यो भाषण थियो होइन, न त केही थियो।
होइन, मैले त्यो भाषणले धर्म परिवर्तन गराएन भने एउटा प्रलोभन देखाइयो नि त। त्यो कार्यक्रममा त्यही प्राइज दिने भनेर कार्यक्रम गरायो भने त यति विवादमा आउँदैन थियो होला नि त। तपाईँको राष्ट्र सरकार प्रमुख उपस्थिति हुने, उच्च ओहदाका कर्मचारीहरू पुग्नुपर्ने, 1500 जनाले आशीर्वाद लिने भन्ने, अनि देशका निर्वाचित मेयर उपमेयरलाई उपस्थित गराएर आशीर्वाद लिने भनेको, जस्तो म वकिल भएँ 2 मिनट मान्नु न, मैले वकिलको प्रमाणपत्र लिने बेलामा म चाहिँ यो पेसामा चाहिँ आचार संहिता विपरीत काम गर्दिनँ भनेर शपथ खाएपछि म त्यो संस्थाको सङ्गठनको सदस्य भए कि भएन? अब त्यहाँ पनि त्यही प्रभु येशूको चाहिँ यो गर्नुपर्छ, अब हामीले चाहिँ यो सेचन गरेर यो वाइन खाइसकेपछि अनि हामीले चाहिँ प्रभुको आशीर्वाद लिएपछि प्रभुको चाहिँ विचारमा हिँड्नुपर्छ भनेर शपथ त खुवाइयो नि त्यहाँ।
यदि त्यो कार्यक्रममा प्रधानमन्त्री चाहिँ त्यो कार्यक्रममा सरिक भएर 5 दिनसम्म सञ्चालन गरेर यदि 3-3 दिनसम्म त्यो सोल्टी होटलमा बस्दा पनि त त्यो बिचमा त केही कुराहरू भयो होला, नभए उहाँ आफ्नो क्वार्टर छोडेर किन सोल्टीमा 3-3 दिन बस्नुभयो?
यी यस्ता कार्यक्रमहरूमा जुन विशेष गरी अहिले क्रिस्चियन धर्मको प्रचारका लागि धर्मान्तरणको एउटा प्रयासका लागि भएको भन्ने तपाईँहरूको ठम्याइ हो होइन, भनेको कुनै पनि धार्मिक सङ्घ संस्था हुन त यो धार्मिक संस्थाका रूपमा प्रष्ट देखिएको केही विवादहरू त छन्, यद्यपि यो धार्मिक संस्था नै हो भनेर त त्यो खालको आएको छैन।
हजुर
यद्यपि यी यस्ता धार्मिक संस्थाहरूको त्यो कार्यक्रमहरूमा जानै हुँदैन कि प्रधानमन्त्री के हो यो चाहिँ तपाईँहरूले भन्न खोजेको चाहिँ
होइन, प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यू कसैको हिन्दूकोमा होस्, क्रिस्चियनकोमा होस्, मुसलमानको होस्, जसकोमा पनि जान पाउनुहुन्छ।
जान मिल्छ?
किन धर्मनिरपेक्ष राष्ट्र हो, कुनै धर्मको विशेषमा त उहाँले हेर्न मिलेन। उहाँलाई बोलाएको ठाउँमा अतिथिको रूपमा जाने, आफ्नो चाहिँ शुभकामना आदान प्रदान गर्न मिल्छ। तर एउटै कार्यक्रममा पाँचौँ दिनसम्म राष्ट्रभरि चाहिँ तपाईँको जोर बिजोर प्रणाली गाडी लागू गराएर यत्रो सम्मान दिनुपर्ने चाहिँ के आवश्यक थियो त?
जोर बिजोर प्रणाली त त्यो एक दिन भयो, भोलिपल्टदेखि त्यो हटि नै हाल्यो होइन।
अब हो, सुरुमा त गरे हो नि त, पछि त
त्यो पनि अब जस्तो सुरक्षा व्यवस्थालाई मध्यनजर गरेर विदेशी राष्ट्र प्रमुखहरू सरकार प्रमुखहरू आउँदाखेरि त्यो गर्ने त अहिले मात्रै होइन नि त, योभन्दा अगाडि पनि भएकै हो होइन त्यो सुरक्षालाई।
हामीले जान्न त सार्क समेटहरूमा गरेको थियो, नभए भने अन्य यस्तो आइएनजीकै कार्यक्रममा त मलाई लाग्छ पहिलोचोटि नै होला यो जोर बिजोर लागू गरे।
तर विदेशी सरकार प्रमुख या राष्ट्र प्रमुखहरूको सुरक्षालाई मध्यनजर गरेर ती र त्यस्ता जुन ट्राफिक व्यवस्थापनका लागि ती र त्यस्ता कामहरू गर्नुलाई नै एउटा धर्म परिवर्तनसँग जोडेर हेर्न त नमिल्ला नि होइन,
होइन, मैले भने होइन, त्यति भव्य रूपमा यो कार्यक्रम किन गरियो र त्यहाँ के भएको थियो भन्ने कुरो वास्तविक कुरो त्यो 5 दिनमा त्यहाँ के, त्यो सभा सम्मेलन गोष्ठीमा के के कार्यक्रम भए, त्यहाँ के कति खर्च भयो, त्यो कसले गर्यो, के गर्यो भनेर जनतामा यथार्थ कुरो चाहिँ ल्याउने हो भने त विवाद नहुनु पनि त सक्छ नि,
जानकारी हुनु पर्यो होइन।
जानकारी हुनु परेन।
तपाईँ प्रधानमन्त्रीलाई नै कारवाही हुनु पर्यो भनेर अगाडि बढ्नु भएको हो कि के हो?
म त यो तपाईँको धर्म परिवर्तनमा चाहिँ मतियारको रूपमा प्रधानमन्त्री स्वयं लाग्नु भएको भएर यो कार्य निरुत्साही होस्, भोलिका दिनमा यस्ता घटना यस्ता कार्यक्रम नहोस् र आफ्नो धर्मको चाहिँ स्वचालित रूपमा गर्ने कार्यक्रम गरियोस्, यस्ता कार्यक्रम आगामी दिनहरूमा रोक्न सक्छु कि भन्ने हिसाबले कारवाही नगरे पनि सचेतसम्म गराउँछन् कि भन्ने हिसाबले मैले यो चाहिँ जारी दिन खोजेँ।
कानुनमा चाहिँ के व्यवस्था छ त भन्नुहोस् त? जस्तो तपाईँको ठम्याइ यही नै भयो, प्रधानमन्त्री धर्म परिवर्तनको उद्योग चलाउन लाग्नु भयो नि, त्यसको मतियार हुनुभयो तपाईँको शब्दमा, उहाँमाथि के के कारवाही हुन सक्छ कानुनमा चाहिँ के छ भन्नुहोस् त?
कानुनमा त यो मुलुकी अपराध संहिता 2074 ले के भन्छ भने यसको धारा 158 मा धर्म परिवर्तन गराउन नहुने भन्ने एउटा व्यवस्था छ। त्यसमा के हुन्छ, कसैले कसैको धर्म परिवर्तन गराउन वा सो कुराको उद्योग गर्न वा दुरुत्साहन दिन हुँदैन। 2 नम्बर है, अब मैले 1 र 2 को माग गरे भएर 158 1 को 2 अनुसारको चाहिँ कानुनी कारवाही गरौँ भन्ने भएन। कसैले कुनै जात जाति वा सम्पदालाई सनातनदेखि चलिआएको धर्म मत वा आस्थामा खलक पार्ने कुनै काम वा व्यवहार गर्न वा हेर्नु है खलल हुने गरी कुनै प्रलोभन देखाई वा प्रलोभन त देखाइयो, डलर र पुरस्कारको पनि कुरो आयो विदेशी संस्थाले
प्रधानमन्त्रीलाई $1 लाख प्रलोभन देखाइयो भन्ने कुरा तपाईँको
हो देखाइयो वा नदेखाइ पनि छ। अन्य कुनै धर्मको परिवर्तन गराउन वा धर्म परिवर्तन गराउने नियतले त्यस्तो धर्म वा मत प्रचार गर्न गराउनु हुँदैन। 1500 जनालाई चाहिँ आशीर्वाद दिने भनेर तपाईँको कति विज्ञापन भयो, भएन? तपाईँहरूकै मिडियाबाट पनि आएको कुरो हो नि।
समाचारहरू आएको थियो विज्ञापन भन्दा नि।
समाचारहरू हामीले पढेका पनि हौँ, हेरेका हौँ। 1500 जनालाई चाहिँ यहाँ चाहिँ आशीर्वाद दिने, ती 1500 विदेशैबाट ल्याएर त आशीर्वाद दिए होइन होला। ती को थियो त 1500 जना? हाम्रै यहाँ भिआइपीहरू परे कि नाम दिँदैन, नाम देऊ, के के भएको थियो कार्यक्रमको सेड्युल देऊ भन्दा कोही दिँदैन।
के हुन्छ अरे भन्नुहोस् त, के हुन सक्छ?
प्रचार गर्न हुँदैन भन्ने कुरा आयो। उपदफा 1 र 2 बमोजिम कसुर गर्ने वा गराउने व्यक्तिलाई 5 वर्ष कैद र 50,000सम्म जरिफाना हुनेछ।
तपाईँ प्रधानमन्त्रीलाई 5 वर्ष कैद र 50,000 जरिवाना होस् भनेर जानुभयो,
मैले अघि पनि भने कानुन यस्तो हुन्छ, कानुन अनुसार के भने सबै कुरो कानुनले मा भने अनुसार र कानुन अनुसार लागू हुने भए हाम्रो देश यस्तो हुँदैन थियो।
जुन कानुनमा उल्लेख भए अनुसार
कानुनी राजको आवाज त अहिले यो नेपालमा छँदै छैन। हुन्छ भन्ने त मलाई लागेको पनि थिएन। यो अनुसारको कारवाही हुँदैन। अन्तर्राष्ट्रिय ट्रेनहरूमा अन्तर्राष्ट्रियमा बहालवाला प्रधानमन्त्री राष्ट्रपतिलाई पनि समाइएका उदाहरणहरू पनि छन् र जेल गएका पनि छन्, पदबाट मुक्त गराइएका पनि छन्। तर हाम्रो नेपालमा त्यो गर्ने हिम्मत पनि अहिलेसम्म मैले कसैको आँट साहस देखेको छुइनँ। तर यो कानुन चाहिँ तपाईँ मलाई चाहिँ लाग्ने, अनि उच्च ओहदामा बस्ने मान्छेलाई चाहिँ नलाग्ने त। अब यो मतियार हो होइन भन्ने कुरो त मैले पुष्टि गर्ने होइन नि त।
तपाईँको ठम्याइ चाहिँ हो।
त्यहाँभित्र के भएको छ भन्ने कुरो त मलाई छिर्न दिन्छ र? त्यो त पुलिसले इन्भेस्टमेन्ट गर्ने होइन। मैले त सूचना दिने हो, यस्तो भयो है। हामीले सूचना दिँदाखेरि भन्छौँ नि फलानु मितिमा फलानु ठाउँमा यति बजे यो यता यसको घरमा यस्तो कोठामा यो अपराध भयो भन्ने। त्यसपछि त पुलिसले खोज्ने हो नि त, प्रमाण जुटाउने काम त पुलिसले हो नि त।
अब तपाईँको जाहेरी त प्रहरीले लिएन होइन, अब यसभन्दा पछाडिको स्टेप केही हुन्छ तपाईँको या यत्तिकै सकियो?
वकिलले त्यहाँभित्र कोठामा जाने होइन नि। हजुर, लिएर होइन। मेरो के भने अब पहिलो स्टेप हाम्रो कानुनी रूपमा नै जाहेरी लिएर जाने भनेको प्रहरी प्रधान के अरे प्रमुखकामा थियो जिल्लामा, म गएँ।
हुन्छ के हुन्छ भनेर म एकछिनमा सोध्छु, विश्रामको बेला भएको छ, एकछिनपछि थप कुरा गरौँला। दर्शकवृन्द, यति बेला हामी कुराकानी गरिरहेका छौँ अधिवक्ता भूपेन्द्र प्रसाद पोखरेलसँग। उहाँले हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओली लगायतका अन्य केही व्यक्तिका विरुद्धमा धर्म परिवर्तन उद्योग अन्तर्गत धर्म परिवर्तनको मतियार भएको भनेर एउटा जाहेरी लिएर प्रहरी परिसर टेकुमा पुग्नु भएको थियो। हामी त्यसैका सेरफेरमा केन्द्रित रहेर उहाँसँग कुराकानी गरिरहेका छौँ। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ अधिवक्ता भूपेन्द्र प्रसाद पोखरेल। उहाँले हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओली लगायतका विरुद्धमा महानगरीय प्रहरी परिसर टेकुमा जाहेरी लिएर जानुभएको थियो, तर त्यो जाहेरी प्रहरीले लिन मानेन। धर्म परिवर्तनको उद्योगका मतियार भएको उहाँको ठम्याइका साथमा उहाँले त्यो जाहेरी दिन लाग्नु भएको थियो। उहाँसँग अब हामी थप कुरा गर्दैछौँ। फेरि स्वागत छ यहाँलाई। अघि मैले सोधिरहेको थिएँ, विषयमा रोकेँ कि प्रहरीले त त्यो जाहेरी लिन मानेन, अब सकियो यो प्रोसेस तपाईँको जे तपाईँको सोच थियो नि सकियो कि अब योभन्दा पछाडिका अरू केही स्टेपहरू पनि हुन्छन्,
होइन, सकिए छैन, यो त फर्स्ट स्टेप हो।
के गर्नुहुन्छ अब?
फर्स्ट स्टेप तपाईँको प्रहरीमा जाने कुरो हो। म गएँ, यो कानुनी औपचारिकता पनि हो। उहाँले लिनु भएन, उहाँले लिन नलिनु उहाँको अधिकारको कुरो थियो, त्यो सिद्धिहाल्यो। अब यसपछि के छ भने अहिले यो 2074कोमा चाहिँ यो मुलुकी अपराध संहिता ऐन अनुसार चाहिँ यो सरकारी वकिल कार्यालयमा पनि जाहेरी पुलिसले लिएन भने त्यहाँ दर्ता गराउनु पनि प्रावधान छ। अब त्यसको लागि म तयारी गर्दैछु, अब थपघट गरेर लेख्दैछु। अनि म सरकारी वकिलको कार्यालय, काठमाडौँ सरकारी वकिलको कार्यालयमा जान्छु। अब उहाँहरूले गर्नुभयो भने मेरो सुरु हुन्छ कानुनी लडाइँ। अब उहाँहरूले लिनु भएन भने त्यसपछि जिल्ला प्रशासन काठमाडौँमा जाने अर्को उपाय हुन्छ। अब यो दुई स्टेपबाट पनि नभइसकेपछि अनि म न्यायालयको ढोका ढकढक्याउने र परमादेशको चाहिँ रिट हाल्ने। त्यसपछि सम्मानित अदालतले उपयुक्त देख्छ, होइन यो के केही भएको छ कि, यसलाई चाहिँ यो जाहेरी दर्ता गरेर चाहिँ कानुनी प्रोसेस अगाडि बढाउनु भन्ने आदेश हो भन्ने सम्मानित अदालतबाट त्यही अनुसारको म अगाडि बढ्छु। अब यी सबै ढोकाहरू रोकियो भने पनि के गर्ने त?
त्यसै त यो के अरे मैले भन्न खोजेको कुरो त मेरो एकजनाको होइन, यो त हामी सबैको हो, नेपालीकै भावना हो। त्यसपछि म के गर्छु भन्दा अब कुनै बाटोबाट केही गरी भएन भने जाने भने त्यही हो, जनतालाई गुहार्ने, सडकमा जाने, अरू त के उपाय हुन्छ। कानुनी बाटो जब रोकिन्छ भने मान्छे सडकमा जान्छ, त्यसपछि सडक आन्दोलन हुन्छ।
भनेको यी सबै उपायहरू, सबै स्टेपहरू चाल्नुहुन्छ, केही गरी ती स्टेपहरू चाल्दाखेरि त्यहाँका ती सबै ढोकाहरू बन्द भयो भने सडकमा जाने, एक्लै जाने सडकमा।
ढोकाहरू बन्द भए भने अन्तिमसम्म म जान्छु, अरू त विकल्पै छैन। अब जनतासँग होइन, जनतासँग गएर भन्ने हो, मेरो सुनाइ भएन, तपाईँहरूलाई पनि यसमा चाहिँ चित्त दुखाइ छ, हाम्रो हिन्दू राष्ट्रप्रति यस्तो भयो, सरकारै स्वयं चाहिँ धर्म परिवर्तनमा लागेर चाहिँ हाम्रो धर्म परिवर्तन गर्दा तपाईँहरू टुवाल टुवाल्टी बसेर हेर्नुहुन्छ भने हेर्नुहोस्, होइन भने मलाई साथ दिनुहोस्, यो ठिक बेठिक भन्ने कुरो तपाईँहरू छुट्याउनुहोस् भन्ने जनताले जे निर्णय गर्छन् त्यही हुन्छ। उनीहरूले होइन तपाईँको कदम गलत छ साथ दिनु भनेपछि त मैले के गर्न सक्छु, केही नै।
यो जाहेरी दिन तपाईँ गइसकेपछि तपाईँलाई विभिन्न राजनीतिक दलका नेताहरूले कसैले सम्पर्क गरे कि गरेनन्, होइन?
हजुर हजुर,
कसका तर्फबाट कस्ता खालका प्रतिक्रियाहरू आए, कुन कुन क्षेत्रबाट के भयो चाहिँ?
होइन, मिडियामा जुन जसले जस्तो प्रतिक्रियाहरू दिनुभएको छ, व्यक्तिगत भेटेर तपाईँले गरे यो काम यस्तो हो उस्तो हो भन्ने कुरो भएको छैन। बरु हाम्रै नेपाल बार एसोसिएसनका अध्यक्षज्यूले साहस गर्नुभएको, राम्रो इस्यु उठाउनु भएको छ, हामीले के सहयोग गर्नुपर्छ हामी गर्छौँ भन्ने कुरो भन्नुभएको छ।
तपाईँलाई यो जाहेरी दिन चाहिँ कसले सल्लाह दियो?
सल्लाह दिएको भन्दा पनि मैले जनरली आफैले मैले अघि पनि भने नि, अलिकति चित्त दुख्यो। यो चाहिँ साँच्चै नै दुई तिहाईको बल मिच्याइनी गरेर यस्तो कार्यक्रम गरे कि राजनीतिका नाममा धार्मिक कार्यक्रम गरेर चाहिँ यो 5 दिनसम्म एउटा बेहुली भित्र्याएको जस्तो तामझाम गरेर कार्यक्रम गर्दाखेरि सरकारका प्रमुखै लागि परेर अहिलेसम्म नभएको काम गरेको देखेर र यो मिडियाहरू पढेर टिभीहरूमा पढेर दिक्क लाग्यो। त्यसपछि मैले कलम चलाएँ। कसैले मलाई यो होइन, कसैले मलाई गर भनेर गर्ने होइन, किन म पनि त कान व्यवसायी हो।
कोही कसैले उचाले भन्छ नि।
15-18 वर्ष कान व्यवसाय गरेर मान्छेले कसैले गर भन्दै गर्ने, नगर भन्दैमा नगर्ने त हुँदैन।
यी यस्ता कामका लागि विभिन्न सङ्घ संस्थाहरू हुन्छन् कि ती सङ्घ संस्थाले चाहिँ तपाईँहरू जस्ता जो अधिवक्तालाई अगाडि सारेर केही न केही इस्यु, केही न केही फन्डा चाहिँ त्यो चलाइरहन, मचाइरहन चाहन्छन् रे।
होइन होइन, अब हो, अब तपाईँले भन्नुभएको सही कुरो हो। जस्तो यहाँ चाहिँ के अरे डलर खेती गरेर हाम्रो धर्म नष्ट गरे भनेर मै जारी लेख्ने, अनि मै चाहिँ ती सङ्घ संस्थाले दिएको पैसा खाएर अगाडि बढाउला त त्यो त कति दिन टिक्छ नि। सत्य कुरो त तपाईँ हेर्दै जानुहोस् न, यही 5 दिने सम्मेलनमा के भएको छ र कतिजनाले धर्म परिवर्तन गरेछन्, को को प्रलोभनमा परेको छन् भन्ने कुरो त तपाईँ हाम्रो अगाडि छरपष्ट हुन्छ। हामी कुरौँ न, धैर्य धारण गर्न सिकौँ न, आवेशमा आउनै पर्दैन। यो त के हुन्छ भने यही मुद्दा पनि तपाईँको चाहिँ हाम्रो हकदैया भन्छ, हकदैया र यसको चाहिँ टाइम टेबल हेर्दाखेरि मैले 3 महिनाभित्र जहिले पनि जाहेर दिन सक्छु, हिजोको आजै दिनुपर्छ भन्ने छैन। मलाई त अस्ति सम्मेलन सिद्धियो, अब यो चाहिँ के भन्छ दुःख लाग्यो तुरुन्त हाले, नभयो भने तपाईँको 3 महिनाभित्र जसले पनि यो उजुरी दिन सक्छ।
अब तपाईँले अघि भने जस्तो विभिन्न स्टेपहरू त चाल्नु होला होइन, तर यो कानुनी प्रक्रिया जो छ नि, यो प्रक्रियामा यो प्रवेश गर्ला या नगर्ला, जसरी तपाईँले अघि भन्नुभयो जाहेरी लिन मानेन, त्यहाँ ढोका बन्द भयो, अब सरकारी वकिलको कारणले सरकारी वकिलसँग जानुहुन्छ होइन, त्यहाँ ढोका अब खुल्छ कि खुल्दैन, अन्तिममा म जनतासँग जान्छु भनेर भन्नुभएको छ।
हजुर
यही कानुनी रूपबाटै यो विषय चाहिँ बैठान हुने कतिको सम्भावना छ?
हजुर, होइन, यसमा के छ भने सरकारले स्पष्ट रूपमा यो हो भनेर जनताको सामु चाहिँ छर्लङ्ग पार्छ भने मलाई पनि यसको पछि लाएर दौडिनलाई कुनै आवश्यक छैन। त्यहाँ को चाहिँ मान्छेले शिक्षा दीक्षा लिए, कसले शपथ खाए, ती 1500 जोडी भनेका को हुन् र स्वयं प्रधानमन्त्री गरेर त्यहाँ गरे भएका कार्यक्रमहरू स्पष्ट गरिदिए त जनता, सबै जनताले यो आक्रोशै पुग्दैन थियो होला नि। मैले मात्र भनिरहेको छुइनँ नि, तपाईँ बाटोमा हिँड्ने एकजनालाई सोध्नुहोस् त, राष्ट्र लागेर चाहिँ धर्म परिवर्तन गरायो, यो के अरे क्रिस्चियनहरूलाई भित्रायो, अन्य देशहरूमा चाहिँ यो कार्यक्रम गर्न दिएको थिएन, विवादित आइएनजिओको कार्यक्रम नेपालमा ल्यायो, डलर खेतीको लागि यहाँ केही मुठीभर व्यक्तिहरूले पैसा खायो भन्ने कुरो त आरोप प्रत्यारोप लागिरहेको छ नि त।
अब यो विषय यति नै गरौँ।
हजुर,
अरू पनि यस्ता केही विषयमा तपाईँले जाहेरीहरू जो राष्ट्रिय मुद्दा भनौँ न त्यसमा केही गर्नु भएको छ, गर्नुभएको थियो, या त्यसको कुन चरणमा पुगेर गरेको भएदेखि कहाँ टुङ्गियो, के छ?
मैले यो जाहेरी भने त यो पुलिसले इन्भेस्टिगेसन गर्नको लागि यो राष्ट्रिय इस्युमा, यसलाई राष्ट्रिय इस्यु नै भन्छु म, राष्ट्रिय इस्युमा त मैले यो पहिलो नै हो। नभए भने यो हाम्रो 63को आन्दोलनपछि संविधान बनेको थिएन, केही कुराहरू संशोधन भयो, त्यो बेला निशाना छाप परिवर्तन गर्ने भनेर सरकारले क्याबिनेटले निर्णय गर्यो। संविधानमा भएको निशाना छाप भनेको त्यो तत्कालीन नेपाल सिपाँचको सरकारको छापलाई भनिन्थ्यो। त्यो चाहिँ क्याबिनेटले ठाडै नै निर्णय गरेर चाहिँ अहिले ल्याएको त्यो तपाईँको यो लोगो हो, यो लोगोलाई प्रचारमा ल्यायो। अनि यो ल्याउन मिल्दैन, क्याबिनेटले निर्णय गर्ने होइन संविधानको भनेर मैले त्यो बेला त्यसमा हालेँ। त्यसपछि पूर्व राजा ज्ञानेन्द्र शाहको सेवा सुरक्षा चाहिँ एउटा उहाँ पब्लिक सामान्य नागरिक सरह भए भए उहाँलाई सुविधा दिनुपर्ने हो कि नपर्ने हो, अनि राष्ट्रले के गर्छ भन्ने बारेमा एउटा रिट हालेको थिएँ। पछि चाहिँ केही समय र उसको तत्काल अन्य व्यवस्था नहुन्जेललाई उहाँलाई सुरक्षा र सुविधा दिया हो भनेर गिरिजाप्रसाद कोइरालाको पालामा त्यो एउटा निर्णय भएको थियो सर्वोच्चबाट। त्यसै गरी अहिले कुलमान सिंहले गर्नुभएको छ, लोड सेडिङ हटाउनु भयो भन्नुहुन्छ। म चाहिँ त्यो तपाईँको 64-65 सालमै चुवाबाट रोक, नेपालमा लोड सेडिङ हुँदैन भनेर सर्वोच्चमा रिट हालेको थिएँ। त्यहाँ पनि त्यो बेला जवाफ लाउने क्रममा भने वकिल साहबलाई सर्वोच्चले रिट जारी गरिदिएर बत्ती आउँछ र भने, अनि कुन ठाउँमा कति बिजुली चुवाबाट हुन्छ भन्ने त्यो प्राविधिक त्यो बेला रहेनछ, अनि त्यसमा पनि त्यसरी गरियो। त्यसपछि मैले अर्को कुन मुद्दा गरेँ भन्दाखेरि नेपाल वान टेलिभिजन भन्ने थियो। ऊ भन्नलाई आफूलाई भारतीय भन्थ्यो, नेपालमा चाहिँ तत्कालीन माओवादीका घटनाहरू लाइभ देखाउँथ्यो। अनि जाँदाखेरि नेपालबाट चाहिँ लाइभ कार्यक्रमहरू गर्ने, अनि त्यो उसले चाहिँ ट्याक्सहरू कुनै पनि नेपाललाई तिर्दैन थियो। अनि यो भारतीय च्यानलले चाहिँ नेपालमा आएर यस्तो गर्यो भन्दाखेरि त्यसमा पनि सम्मान्य सर्वोच्च अदालतबाट उसमा चाहिँ यो भारतीय च्यानल हो भन्ने कुरो प्रमाणित भएको थियो। यस्तै यस्तै छन्, अब सबै त किन सम्झेर साध्य हुन्थ्यो र।
हुन्छ, आजको लागि कार्यक्रम सकियो। यहाँलाई यो समय र विचारका लागि धन्यवाद।
हजुरलाई पनि धन्यवाद। यो लोकप्रिय कार्यक्रम अरनिको टिभी म हेरिरहन्छु र मलाई यो दृष्टिकोण चाहिँ मनपर्छ अत्यधिक। टाइम दिनुभयो, मेरो कुराहरू राख्न दिनुभयो र हुनसक्छ अब यो कानुनी लडाइँमा केही कारबाही अघि बढेछ अथवा केही भयो भने यसको थप कुराहरू लिएर फेरि छिट्टै भेट्ने बाचा गर्छु।
हस्
धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ अधिवक्ता भूपेन्द्र प्रसाद पोखरेलसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।